चियाको।
दामी। हेलो गाइस, फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ, welcome छ भन्दै आजको भ्लग चाहिँ हामी यता बुटवल सामान छोड्न हिँडेको गाइज है। आज भ्लग पनि मैले हालेको छैन गाइज, धेरै भयो। अब टाढा टाढातिर यसो निस्किएको पनि छैन म खासै। आज बुटवल त आइरहेको छु, अब बुटवल पनि कति भिडियो भ्लग बनाउने जस्तो पनि लाग्छ, त्यही पनि आज चाहिँ यसो बनाइदिउँ न त भ्लग, भ्लग भन्ने के भन्ने यसलाई, अब भिडियो बनाइदिउँ न त भनेर बनाउन लागेको। अब हामी चाहिँ ट्राफिक चोक हिँडेको, ट्राफिक चोकनिर दुर्गा मन्दिरमा पुगेर पठाएको उता सरकारलाई। ल गाइज है, हामीले चाहिने सामानहरू पनि छोडिदिइसक्यौँ। सामान छोडिदिएर अनि फेरि अर्को सामानहरू फेरि यता बस पार्कमा थियो। खास अस्ति नै यो सामान यो पठाएको, उता पश्चिम पठाएको सामान हो, लग्दै नलगिदिएको रहेछ कि गाडीवालाले। अब सागहरू थियो, सागहरू कुहिसक्यो होला, 4 दिनको त्यो गर्मीमा 3-4 दिन भयो, 3 दिन भयो, साग त्यस्तै बिग्रियो होला। माछा र मासु छ, त्यो पनि बिग्रियो होला। माछा मासु चाहिँ नि अब गएर म आफै धकेलिदिने हो, होइन मेरै नाममा लेखेको रहेछ त्यो माछा र मासु।
बाबु कुन ठाउँ हो?
यो
यो।
गाइस, शीतल खाना आएको, झन् गर्मी रहेछ अरे यता त यार। ओहो।
के को आवाज?
अर्को बम पड्क्यो यता फेरि। ढ्याङ्ग।
आफू राम्रो नजाने।
ल गाइस, हामी चाहिँ यहाँ आन्टीको चटपट पसलमा आइसकेको छौँ, चिया चटपट। हामी उता चाहिँ नि आर्मीको चाहिँ ट्रेनिङ चलिरह है गाइज, सुन्न सक्नुहुन्छ तपाईँहरूले। अब उता भित्र हो जङ्गलमा। हजुर होइन, यहीँ दिनु, यहीँ बसेर खान्छौँ। उता चाहिँ खतरा फायरिङ चलिरह यार, उता चाहिँ नि फायरिङ भइरहेछ है गाइज। खतरा सुन्ने है गाइज। भित्र जङ्गलमा आवाज मात्र सुन्नेछ। ल हामी चाहिँ नि चिया बगानमा आएर चटपट खाइसक्यौँ होइन।
अब यता आन्टी चाहिँ नि अब सामानहरू ल्याएर मिलाउँदै हुनुहुन्छ।
यसै मलाई नहुने, उसै मलाई नहुने, लगाइदेऊ क्यारे रुनी मोहनी।
ल आन्टी गीत आउनु न त।
ल।
मादल भएन क्या होइन। सबैजना आउन सक्नुहुन्छ यहाँ हाम्रो आन्टीको चिया बगानमा। चियाहरू अब तपाईँहरूले किताबहरू पढ्न पनि सक्नुहुन्छ यहाँ बसेर चिया खाँदै गफ गफ गर्दै। आन्टीले फेरि मिठो गफ पनि हानिदिनुहुन्छ फेरि। ए यस्तो छ सर। पिङहरू खेल्न सक्नुहुन्छ। आन्टी यो रेडियो चल्छ कि नै? चल्छ यो? भयो, बजाउनु त पर्दैन, तर खतरा छ क्या यो, पुरानो मोडलको नि होइन। ए यहाँ चाहिँ टेलिफोन पनि छ। यस्तो मेरो फोन नम्बर हान्छ ट्याक्क गरेर। अरे कानको है। हेलो डिएसपी साहब, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ चाहिँ यहाँ भर्खरै आउनु पर्ने भयो भन्ने होइन। यस्तो हो। त किताबहरू छ पढ्नलाई। गाइज है, प्रकृतिसँग चिया, प्रकृतिसँग चिया भनेछ, म त विपनासँग चिया खान आइदिएको गाइज। ए यहाँ चाहिँ टेबलहरू छ, यता टायरको। यो चाहिँ के हो कुन्नि? यो के हो गाइज? मैले यसलाई चिन्न सकिनँ ल।
तर त्यस्तो चियाहरू गर्ने के युज गर्ने।
हँ, चिया चिया गराउने त्यसले? ए अच्छा, यो यस्तो रहेछ है गाइज है। यहाँ टक्क टक्क यसरी चिया बोक्ने भाँडा रहेछ यो चाहिँ, राम्रो छ। ल
चिया पकाउँदै हुनुहुन्छ।
आन्टीले चाहिँ यहाँ चिया पकाउँदै हुनुहुन्छ सर र सबैजना आइदिनु होला चिया खानको लागि चाहिँ है त।
लोकेसन चाहिँ के अरे शिवनगर सामुदायिक वन पाइपलाइन भित्र चिया बगान।
लोकेसन यो ल यो के नगर अरे?
शिवनगर
शिवनगर, यो सामुदायिक वन जङ्गलमा अनि यो पाइपलाइनतिर होइन।
सामुदायिक वन।
ल यसमा आउन सक्नुहुन्छ सबैजना। हेर्न सक्नुहुन्छ यो चाहिँ है चिया बगान, पछाडि भएको चाहिँ यो चिया बगानको हाम्रो आन्टीको चाहिँ पसल हो। चटपट चिया नास्ताहरू होइन, पानीहरू सबै त्यस पाइन्छ, आउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यहाँ चिया खाँदै होइन किताब पढ्दै गर्न पनि सक्नुहुन्छ होइन। गिटार ल्याएर चाहिँ गिटारको पनि होइन, गिटारको क्लास पनि लिन सक्नुहुन्छ, गिटारको लागि यहाँ बुक पनि छ है। यहाँ चाहिँ तिम्रो कर्मलाई भगवान्ले निहालिराख्नु भएको छ, सचेत रहनु होला, किनकि यहाँ सीसीटीभी क्यामेरा छैन। तपाईँहरूले यो हेरेर चाहिँ आफै बुझ्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बस्ने ठाउँ हो, उहाँ पिङ खेल्दै बस्न पनि सक्नुहुन्छ। जे गर्छु नेपालमै गर्छु भन्नुभएको छ यहाँ चाहिँ है।
आउँछु र।
ल हुन्छ, चिया बगानमा बसेर चाहिँ म चाहिँ अब टक्क लगाएर होइन
कस्तो खाल भनिदियो त त्यत्तिकै खाएर चियाको।
दामी
बब्बाल न।
अब बवाल छ है चिया चाहिँ।
यता आउनु, यता यता।
अब हामी चाहिँ टक्क लगाएर यता चिया खाँदै होइन सबैजना आउन सक्नुहुन्छ गाइज है। दामी छ ठाउँ चाहिँ है। अब गर्मी चाहिँ बढिरहेछ होइन, तर गर्मी भयो भने आन्टीको चिया चाहिँ बवाल छ, खानुपर्छ, दामी छ। यहाँ बसेर खान सक्नुहुन्छ मजाले यसरी है, चिया खाँदै टक्क। अब यता छ है गाइस बस्ने कुरा। यो धान चाहिँ मजाले किन नदा, ओए सरी, टक्क चिया खाँदै होइन। आहो, तर बबाल तातो भयो क्या, आन्टीले धेरै तातो दिनुभयो क्या चिया। यहाँ यसरी बसेर हेर्न सक्नुहुन्छ।
यस्तो पोले।
यता चाहिँ अलिक घाम छ है, घाम छ न।
साँझ साँझै ठिक हुन्छ है।
पुरानो गाना सुन्दै गाइँदैन, पुरानो रेडियोमा हेर्न सक्नुहुन्छ। रेडियो अब 51 वर्षको रेडियो भनेपछि सोच्नुहोस् न आफैले कुन जमानाको होला। आम्मामा, 51 वर्षको कुन कुन देशदेखि ल्याएको होला, नेपालमा पाइन्थेन होला त्यतिखेर।
कति पर्यो होला भन्नु न अझै।
कति पर्यो होला त्यो जमानामा। ल अब हामी चाहिँ नि अब चिया खाएर निस्किन्छौँ है। ल गाइज, हामी चाहिँ अब निस्किन लागेको है, अब चट्ट लगाएर घरतिर निस्किन्छौँ। ल आन्टी लाग्यौँ हामी।
ल बाई नानु, आउँदै गर।
ल बाई। हुन्छ हुन्छ आन्टी, ल है। ल अब निस्केको, सबैजना आउन सक्नुहुन्छ यहाँ गेमहरू अब पिङहरू खेल्न।
सानो पिङ्कमा जाने हो र घाम तैपनि।
घाम छ।
मेरो बुढालाई मैले अलिक शीतल ठाउँतिर लैजाऊ भनेको त हेर त्यहाँदेखि यो बस्ने त्यसलाई नयाँ देख्छु।
उतातिर चाहिँ नि आर्मीहरूको ट्रेनिङ भइरहेछ, बन्दुकहरू पड्किरहेछ, ट्रेनिङ भइरहेको छ होला नि त, त्यही भएर। ल निस्किन्छौँ है त। ल गाइज है, हामी चाहिँ त्यहाँदेखि निस्क्यौँ। बाटोमा यसो भिडियो बनाउँछु, एउटा यसो उइली हान्न पऱ्यो भनेको सकिएन, डर लाग्यो।
बाबु यो मन्दिर हो, जान पाइन्छ।
पाइन्छ, सकियो, ए सकिएन क्या उइली हान्न, डर लाग्यो फर्किन्छ कि भनेर।
त्यही बेला मामा पनि आइपुग्दा।
त्यही बेलामा अब फेरि कप्स पनि आइहाल्यो, मामा पनि आइहाल्नु भयो, डर लाग्यो मलाई त गाइज। त्यही भएर हामी चाहिँ निस्केको। गाई चाहिँ हामी चाहिँ यहाँ बिच क्याम्प निस्किएको, बिच क्याम्प निस्किएर अब चल्दा निस्किएर घरतिर हिँड्यो। आज चाहिँ नि के अरे बाहिर पनि पुरा धुवा धुवा उडिरहेको खै किन यता चाहिँ नि आर्मी क्याम्प यता।